So hello guys, what's up, के छ त हजुरहरूको खबर? सन्चै हुनुहुन्छ होला। म आज पनि हजुरको चिम्से भाइ नयाँ भिडियो लिएर आइसकेको छु। अब हेरेर माया गरिदिनुहुन्छ भने आश लिएर बोकेको छु। सो आज चाहिँ मेरो कलेजको लास्ट इक्जाम हो अनि आज चाहिँ संवैधानिक कानुनको विषयको पढाइ हुँदैछ, मतलब इक्जाम हुन्छ। अनि म चाहिँ इक्जाम दिन गइरहेको छु खोक्रो दिमाग बोकेर, मनभरि आश बोकेर। छैन मैले घोकेको, अब घोक्नुको लागि जोस जागर चाहिन्छ, म त्यो ममा छैन होइन। नभएपछि के गर्नु त, अब घोक्न सकिन्न। त्यही पनि गइयो त, अब ठ्यास्ने के गर्नु, अब घोक्ने भनेर गइयो, नघोकिकन गइयो इक्जाम दिन। अब इक्जाम त दिनु पऱ्यो, पढ्नु अब घोक्नु जस्तो आँट नचलेको इक्जाम दिँदा चल्छ नि त। अब इक्जामको के लागि के किन भ्लग बनाइरहेछस् भन्नेहरू कतिको जिज्ञासा होला। कुरो के भनेदेखि इक्जामको बेला भ्लग बनाउनुको कारण चाहिँ के हो भनेदेखि होइन, खास निकै गर अब इक्जाममा फेल भयो भने त पक्का पढाउँदैनन् मलाई घरबाट। सो यहीँबाट नि केही हुन्छ कि भन्ने आश छ। अब तपाईँहरूमा दुईवटा अप्सन छ। सो कि त मलाई यहाँ 10 मिलियन भ्यू चाहियो, कति रे 10 मिलियन, कि त म इक्जाममा पास हुनु पऱ्यो। कुरो बुझ्नुभयो? अब यहाँ भ्युज नपुगेर चाहिँ यहाँ 2 भ्युज गएर चाहिँ भरे आमा त इक्जाममा पास भइस् भन्ने हुन्छ होला। फेल भयो भने घरमा आएर कुट्छु, तर 10 मिलियन भ्युज चाहियो। सो इक्जाम सकिएपछिको मामला त बुम, म कलेज आइसकेँ। अनि कलेज आउन बित्तिकै चाहिँ मैले के देखेँ भने त्यहाँ छ विद्यार्थीहरू अहिले आएको छैन। सो विद्यार्थीलाई चाहिँ अरू के काम हेर। सो अब एकैचोटि भरे सकाएपछि गयो। सो हाम्रो एक्जाम पेपर चाहिँ यस्तो खालको थियो। अनि त्यस लगभग आधा उधी लेख्यो भनौँ। अनि
मैले सुन न,
हामी फाइनली इक्जाम सकाएर आइयो।
अनि साँच्ची त्यो भोलि त के भने म त अघि अब आधीमा आइपुगेँ त त्यो।
इक्जाम चाहिँ प्रोजेक्ट वर्कहरू बुझाएको छुइनँ भन्ने चाहिँ बुझाउँ भन्नु खोजेको भोलि।
कहिले? भोलि कति बजीदेखि कति बजीसम्म?
अब त बिहानै 6 बजे
भाइबा पनि केही ल्याएको छैन, के गर्ने अब?
अनि त्यतिखेर त्यो प्रोजेक्ट वर्कसँगै भाइ दिने।
तपाईँले दिनुपर्छ।
अब दिएको छैन भने दिँदा भयो, जबरजस्ती छैन नदिँदा नि हुन्छ।
मेरो त कपालले।
मेरो इक्जाम पनि सकियो। सो इक्जामसँगै भिडियो सकिएको म घोषणा व्यक्त गर्दछु। अहिलेसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई भुलि भुलि धन्यवाद। हस् त, बाई, I love you guys.